अनि तपाईँलाई चाहिँ एउटा कुरा जानकारी गराउन के चाहन्छौँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो बाटोलाई यहाँ चाहिँ खाल्डो खनेर यो बाटो चाहिँ यहाँ बन्द गरिएको छ। यो बाटो के को लागि खनिएको हो त? एउटा बजेट, एउटा चाहिँ जनताको पैसा यहाँ चाहिँ एकदम फोकटमा गएको अवस्था छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला चाहिँ हामी बाहुनथानको ट्याक्कै मुनि छौँ र यो बाटो यहाँबाट ठिक छ, यहाँ खाल्डो खनेर यो बाटो चाहिँ हिँड्नै नमिल्ने तरिकाले, मान्छे पनि हिँड्न नमिल्ने तरिकाले यो बाटो ब्लक गरिएको अवस्था छ। यो बाटो के को लागि ब्लक गरिएको हामी तपाईँलाई यो प्रश्न गर्न चाहन्छौँ। यस क्षेत्रका जनप्रतिनिधिहरूलाई यो बाटो किन ब्लक गरिएको छ त? यो बाटो ब्लक गर्नुपर्ने कारण के छ? आखिर के कुरामा मिलेन? तपाईँले बजेट लगाएर यो बाटो यत्रो खन्नुभयो, आजभन्दा एक कति वर्षौँ भयो यो बाटो खनेको, तर अहिलेसम्म यहाँ सुचारू हुनको त कुरै छोड्नु, सुचारुको त कुरै छैन, उल्टै यहाँ खाल्डो खनेर यो ब्लक गरिएको अवस्था छ। यति बेला छौँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 स्थित रहेको बाहुनथानमा छौँ यति बेला। र यो बाहुनथान भनेको हाम्रो यस क्षेत्रको चाहिँ एकदम पर्यटक स्थल पनि मानिन्छ र यहाँ चाहिँ अब धेरै अब चाडपर्वमा रमाइलो पनि गर्ने गरिन्छ र त्यसै गरी यहाँ चाहिँ धेरै घुम्न पनि आइरहेका हुन्छन् र त्यसले गर्दाखेरि हामीलाई हाम्रो एउटा स्याङ्जा जिल्लालाई एउटा चिनाउने एउटा माध्यम हो, एउटा चिनाउने एउटा पर्यटक स्थल हो। त्यो ठाउँलाई पनि एउटा राजनीतिकरण गरेर तपाईँहरूले यो बाटो खनेर यहाँ चाहिँ यसरी चाहिँ यो ब्लक, यो खाल्डो खनेर यो मान्छे नै हिँड्न नसकिने तरिकाले तपाईँले चाहिँ यहाँ चाहिँ यो खाल्डो खनेर यो बार लगाएको जस्तो चाहिँ यो देख्न सकिन्छ। तपाईँले हेर्नुहोस् र यो भिडियो जति सक्दो सेयर गरेर यस क्षेत्रका जनप्रतिनिधिहरूलाई पुर्याइदिनु होला र यस क्षेत्रका जनप्रतिनिधिहरूलाई यो बाटोप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ। Thank you, धन्यवाद।